नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेससँगको सहकार्य ओलीका लागि अवसर र चुनौती दुवै हो। बदलिएको राजनीतिक समीकरणबाट प्रधानमन्त्री ओलीलाई अघिल्लो कार्यकालको समीक्षा गर्दै कमजोरी सुधार्ने अवसर छ। सरकारमा बसेर केही गर्छु भन्ने हुटुटी देखाइरहने ओलीमाथि प्रश्नहरूको थुप्रो छन्। विगतमा फाइल खोलेका र खुल्न बाँकी विभिन्न काण्ड अब के हुन्छ भन्ने प्रश्न पनि छ। तर ओली विगतमा आफू मुछिएका काण्डको स्पष्टीकरण दिँदै चोख्याउने प्रयासमा देखिन्छ।
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन।
नेताहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा प्राय लगाइरहन्छ। दलहरूको चुनावी घोषणापत्रमा भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धताले महत्त्व पाउँदै आएको छ। तर सत्तामा पुगेपछि विगतका प्रतिबद्धता भुल्ने गरेका छन्। प्रधानमन्त्री ओलीले बोलीलाई व्यवहारमा उतार्ने हो भने सिङ्गो देश र जनताले राहत महसुस गर्ने थिए।
मैले पहिलो कमिटमेन्ट गरेको थिएँ, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। म त्यसअघि पनि त्यस कुरामा कायम थिएँ।
सुशासन, विकास र समृद्धि जनताले भाषणमा मात्रै होइन, व्यवहारमा खोजेका छन्। अघिल्लो पटक 2/3 एकल बहुमतको सरकार हुँदा पनि ओलीले समृद्धि नेपाल सुखी नेपालीको नारा अघि सारेका थिए। जनताले पनि ओलीको नेतृत्वमा नेकपाको एकल बहुमतको सरकारले केही गर्ने आशा र अपेक्षा गरेका थिए। तर त्यति बेला 3.5 वर्ष सरकार चलाएका ओलीले जनतामा आशा जगाउन सकेनन्। बरु अनेकौं विवादास्पद निर्णय र अनियमितताका प्रकरणबाट ओली सरकार आलोचित बन्न पुग्यो। झापाको Giribandhu tea estate, Yati Omni, security printing press लगायत प्रकरणले ओलीलाई घेरिरह्यो। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर दोहोऱ्याइरहने ओली अनियमितता प्रकरणमा मुछिएकाहरूलाई कारवाही गर्न उदासीन देखिए। देश र जनताको कुरा गरे पनि कमाउनकै लागि सत्तामा पुग्ने गरेको आरोपबाट ओली अहिले पनि मुक्त छैनन्।
तीनचोटि सरकारमा बसेर उहाँहरूले के के गर्नुभयो त्यो त प्रमाणै छ नि। अब उहाँहरूबाट बढी आशा, सुशासनको आशा, औद्योगिकरण देशमा हुने, कृषि क्रान्ति हुने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई त म चाहिँ रक्षा गर्ने, भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अब त्यो गर्दैनन् भन्ने कुरा त यसभन्दा पहिले सत्तामा सक्दिया बसेका बेला देखिहालियो नि।
आफूलाई संरक्षण गर्ने र विरोधीलाई तर्साउने हतियारको रूपमा सत्ता प्रयोग गर्दै आएको छ। भ्रष्टाचार र अनियमितताका घटना ढाकछोप गर्न सत्ताको दुरुपयोग भएका घटना पनि प्रशस्तै छन्। आग्रह पूर्वाग्रहमा चल्ने सरकारले राम्रो परिणाम दिन सक्दैनन्। त्यसैले प्रधानमन्त्री मन्त्रीले जति नै स्पष्टीकरण दिए पनि आम जनताले पत्याउने अवस्था छैनन्।
वर्तमान नेतृत्व चाहे ओली हुन् चाहे देउबा हुन्, वर्तमान नेतृत्वले त्यो चाहिँ मतदाताले त्यो आड भरोसा दिन सक्दैन। नम्बर एक, सुरुवात राम्रो भएन हेर्नुहोस् यहाँ पनि होइन भने यसले म अघि भनेपछि माइन्डसेट एउटा देखाउँछ कि। त्यसैले अब यो 2 वर्ष, यो 3 वर्षको समय बाँकी अवधिमा यदि सरकारले राम्रोसँग डेलिभरी गर्न सक्यो, आफ्ना कामहरूमा सुधार भएको कामबाट आफ्नो व्यवहार र काममा सुधार चाहिँ प्रस्तुत गर्न सक्यो भनेदेखि जनताको समर्थन पनि कायम रहन्छ। किनभने
प्रधानमन्त्रीले आफूले आफूलाई चोख्याउँदै हिँडेर सुशासनको प्रत्याभूति दिन सक्दैनन्। भ्रष्टाचारमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याएर मात्रै आम जनतालाई सुशासनको अनुभूति दिन सकिन्छ। सुधारको काम थोरै गर्दा पनि जनताले साथ दिएको थुप्रै उदाहरण छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्ने बाटोमा ओली अघि बढ्छन् कि सीमित घेरामा फसेर आत्मा रतिमा रमाउँदै अवसर खेर फाल्छन्, त्यो भने केही समय पर्खनै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।